Happy, happy, happy New Year. Happy, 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 happy New Year.
So hello everyone, welcome back to our YouTube channel. सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ हामी न्यु इयरको दिन म चाहिँ एकदमै धेरै बिरामी भएर बसिरहेको थिएँ होइन। सङ्कल्पहरू सबैजना आइपुग्नु भएछ अनि कति सुतेर बसेपछि न्यु इयर मनाउनको लागि जाउँ बाहिर बनायो भएर चाहिँ हामी न्यु इयर मनाउनको लागि साग साग सुक सुक गरिरहेको छ। यो दिव्या काव्याले भिडियो हेऱ्यो भने चाहिँ पक्कै पनि मलाई गाली गर्नेवाला छ होइन चिसोमा। तर म चासो चासो यहाँ टोपीहरू पनि रेडी बनाएको छु, टोपीहरू पनि लगाएर चाहिँ एकैछिन भए पनि कति बस्नु त घरमा भनेर चाहिँ म पनि न्यु इयर मनाउनको लागि हामी सबैजना जान लागेका छौँ। भाइ पनि रेडी भइसक्नु भयो यहाँनिर। केटा केटाको चाहिँ एउटा न्यु इयर पार्टी, केटी पनि हुन्छ हुन त, केटी पनि हुन्छ होइन, तर त्यसमा चाहिँ हाम्रो बुहारीहरू हुन चाहिँ त्यस्तो कोही पनि होइन। तर घर कति बस्नु कस्तो हुँदो रहेछ, ह्याप्पी न्यु इयर भनेर चाहिँ आउँ न त भनेर चाहिँ हामी रेडी भएर चाहिँ बाह्र कराउन जान लागेको चाहिँ हामी चाहिँ खासमा होइन ह्याप्पी न्यु इयर भन्नको लागि।
12 बजे टक्क लाएर ह्याप्पी न्यु इयर भनेर कराउनु पऱ्यो।
बिमारी नै होस् अथवा चाहे ज्यानमा जेसुकै होस्, इन्जोय गर्न त छोड्नु भएन भनेर चाहिँ हामी काम लाग्छ भनेर चाहिँ जान लागेको छौँ होइन।
काम लाग्छ
यस्तै हो, एक बारको जिन्दगीमा कहिलेकाहीँ डुल्नु पनि पर्छ, घुम्नु पनि पर्छ होइन। र मलाई चाहिँ एउटा कुरा तपाईँहरूले एउटा कुरा चेन्जेस पनि के देख्नुभयो होला भन्दाखेरि चाहिँ दिव्या काव्यले यो भिडियो हेऱ्यो भने तिमीहरूले गाली नगरे पनि हुन्छ, किन भन्दा मैले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर कालो टिका लगाएको छु, कसैको नजर लाग्दैन मलाई, कसैको नजर नलागोस् भनेर चाहिँ होइन टिका लगाएर हिँडेको छु। अनि प्लस सङ्कल्प चाहिँ यहाँनिर रेडी हुँदैछ। एक्कासी भनौँ न हाम्रो चाहिँ एकदमै धेरै अनप्लानिङ एक्कासी इन्सिडेन्टली चाहिँ जाने कुरा भयो। सो त्यो भएर चाहिँ हामी अब एकैछिन यसो फ्यामिली फ्यामिली भनौँ न, दाजुभाइ दाजुभाइ, हामी चाहिँ सानोतिनो मौका जोड्नु हुँदैन, सानोतिनो चाहिँ हामीलाई चाहिँ सानोतिनो कुराहरूमा पनि चाहिँ साथी नै चाहिँदैन होइन। साला भेना दाजुभाइ भनेपछि हामीलाई पुगिहाल्छ भन्ने टाइपको गरी हिँड्छौँ। यदि हजुरहरू पनि हामीसँगै न्यु इयर सेलिब्रेट गर्न मन छ भने आउनु होला ल, सबैजनालाई आउन सक्नुहुनेछ है। अनि देख्न सक्नुहुन्छ रातको 10 बज्न लाग्यो। अब चाहिँ हामी यहाँबाट कसले ए एक दुई दिन अगाडि इन्भाइट गरे छुट्टै कुरा हुन्थ्यो होला होइन, तर पनि केही छैन, यसो भनिदिइहालौँ, सम्झ्यो सम्झिनु त सम्झिनु भनेर सम्झनाको लागि चाहिँ भए पनि मैले चाहिँ भनिदिएँ होइन।
यो इन्भाइट चाहिँ एक दुई दिन अगाडि दिनुभयो भने आउनुहुन्थ्यो होला।
सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर। नयाँ वर्षले चाहिँ सबैको घरमा सबैको जीवनमा नयाँ कुराहरू छाओस्, पुरानो कुराहरू जति पनि राम्रो बनाएको छ कन्टिन्यू राम्रो हुँदै जाओस्, नयाँ कुराहरूमा चाहिँ राम्रो हुने क्रम चाहिँ जारी रहोस् भन्दै नयाँ वर्षको दिन
2084 सालमा पुरा नभएको कुराहरू 25मा चाहिँ पुरा होस्।
25मा पुरा होस्। अनि कारण म जान लागेको कारण एउटा पनि छ, के हो भने चाहिँ अब 2000 नयाँ वर्षको दिन सुतेर बस्यो भने त वर्षभरि सुत्नु पर्ला भनेर चाहिँ यो बेला त रमाइलो गर्नुपर्छ, वर्षभरि त रमाइलो गर्नै पर्यो भनेर चाहिँ खासमा यसरी पनि हाम्रो चाहिँ जान लागेको हो।
सुत्यो सुत्यो हुन्छ।
सङ्कल्प गरेको केटो कता गयो, सङ्कल्प चाहिँ आएकै छैन अहिलेसम्म होइन। अनि सो हामीले चाहिँ भाइहरूलाई पनि सुमन भाइहरूलाई पनि रेडी गराइसक्यौँ, उनीहरू पनि रेडी भएर चाहिँ गइसक्यो भनेर भनिसकेको छ। सो अब चाहिँ हामी के के हुन्छ पुगेर हल्का फुल्का मोमेन्टहरू क्याप्चर गर्नेछौँ। त रेडी भयो हो? यता मोबाइलमा एकदमै रेडी भएर चाहिँ भित्रै के हो, कसैलाई बोलाइरहेको छ कि क्या हो?
जाडो भए आज डेन्जर नाचिन्छ, उस्तै भइरहेछ क्या सेम सेम।
सेम सेम। मैले त दिव्या काव्यलाई कसैको नजर नलागोस् भनेर यहाँ कालो टिका लगाइसकेँ।
साइडमा लाउने नि त होइन, ठिकै छ केटालाई त ठिकै छ, अगाडि नै ठिक हुन्छ।
कता साइडमा? सो ल देख्न सक्नुहुन्छ लगभग साला भेना चाहिँ उस्तै उस्तै रूपमा हुनुहुन्छ यहाँनिर दुईजना। म
होइन अब कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, कहिलेकाहीँ घरमा पनि बस्नुपर्छ, व्यवहारिक पनि हुन्छ, सबै कुरालाई एडजस्ट के भन्छ टाइम टेबल मेन्टेन गर्नुपर्छ, टाइम टेबल मेन्टेन गर्नुपर्छ, कम्प्रोमाइज गर्ने हो जेसुकै कुरालाई पनि।
म्यानेज गर्नुपर्छ,
सो अब हामी चाहिँ जानुपर्छ यहाँबाट र ठ्याक्कै 2 घन्टा छ, धेरै अगाडि पनि किन जाने, धेरै पछाडि पनि किन जाने भनेर हल्का न्यु इयर सेलिब्रेसन गरेर आउँ।
घर पनि आउनु पऱ्यो नि त चाँडै भनेर चाहिँ अब हामी जान लाग्दैछौँ। के फोन आइसक्यो, छिटो जाउँ न हौ। के हो केटो, कसको फोन आयो? यहाँ पठाउ आइसक्यो गाइस हाम्रो चाहिँ, होइन उठाइकन भयो।
हेलो हजुर, लोकेसनमा आउनुहोस् न है। हजुर ए ल ठिक छ, ल ठिक छ, म अर्को गर्छु नि त है।
ट्याक्सी पनि आइसकेछ, हामी चाहिँ लखर लखर डुल्दैछौँ यहाँनिर। धेरै भइसक्यो, ट्याक्सीलाई पनि धेरै पुऱ्याउनु पऱ्यो। अगाडि बस्नु भाइ, बस्नु भयो अगाडि। ल ट्याक्सी पनि ठक्कै आइपुगेछ, लाग्यो भने त केटो।
जाडो छ
जाडो छ र।
जाडो छैन है दाइ?
अब त्यहाँ तातो भइन्छ।
तातेर जाऊँ भनेको
दाइले थाहा पाइसक्नुभयो होइन दाइ? तातो
ल
तातिनु मन लागेन।
जाडोमा तातो
ल तताइदिन्छु।
नतताउनु, एसी हो, नचलाउनु दाइ। हिटर तातो हो नि त, तातो त के हुन्छ त?
हिटर तातो लगाइदिनु, नलाइदिने?
म नलाउनु दाइ। अँ नलाउनु दाइ,
ठिक छ, तपाईँको के छ के छ के
नलाउनु। ल गाइज हामी चाहिँ यहाँबाट हिँड्यौँ।
खर्च।
सो गाइज हामी चाहिँ जाँदैछौँ। दाइ चाहिँ एकदम भोक लागेको छ, घरमा खाना त्यति खाएको छैन, बाहिर गएर केही खान्छु होला। दाइ भइसक्नु भयो यहाँ, दाइ अगाडि, म चाहिँ यहाँनिर होइन, हामी चाहिँ यहाँनिर तताउनु लाग्नु भएको छ।
दाइले चाहिँ हामीलाई तताउन लाग्दै हुनुहुन्छ। दाइले चाहिँ हामीलाई तताउनलाई लाँदै हुनुहुन्छ, आगोमा लगाएर हालिदिने कि लगाएर।
ए अँ
टोपी त लगाएर हिँड्नु पर्ने।
हामीले ए लगाएको पनि निकालेर
ए
चिसो लाग्छ नि,
फ्याल्यो है, लगाएको पनि निकालेर फ्याल्यो।
टोपी लाउनु लागेको थियो, ठ्याक्कै बिर्सेँ दाइ, नत्र लाएर
चिसो लाग्छ।
एकदम धेरै रमाइलो भयो। दाइले चाहिँ रमाइलो गर्नु मन लाग्यो नि दाइ आज?
बाहिर बाहिर तरुनीले देखाउनु होइन।
तरुणलाई देखाउनु पऱ्यो दाइ।
तिनवटा तरुनी बोकेको नाचेको नाचै हेरेर।
भित्रै दाइको आज दाइको दिन सुरु छ आज।
झन् ट्याक्सी नै मान्दैन तपाईँको।
होइन, त्यहाँ बाँसर यहाँ बसेकै एक घन्टा भयो, अब घरतिर जान्छु म।
ए कता होइन, ठमेलतिर भयो नि, टिप पाएको पाएकै आज त।
त्यहाँ जाम भएर सबै रक्सी खाएर निउ खोज्ने मात्रै भेटिन्छ। मलाई त्यो त्यस्तो मन पर्दैन।
हानिदिउँ न ब्राङ दाँचा झारिदिनु
हामी त फेरि जाँड नखाने पार्टी पऱ्यौँ त दाइ।
हो, ठिक गर्नुभएको छ ल।
यसो रमाइलो गरौँ भन्ने हिसाबले मात्रै जाँड नखाइकन रमाइलो भन्दा फेरि कुरा त्यता पो छ त होइन दाइ?
होइन, कसैको बानी हुने रहेछ कि रक्सी खाएपछि कता ट्याक्सी नै फुटल्ला जय त झन् त्यसलाई नगर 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 गर्न हुन्न भनेपछि त झन् उफ्रेर है।
बाध्यता के गर्नु, खाने बाध्यता। निउ खोज्ने के उसलाई त गर गर भने जस्तै लाग्ने।
कोही त्यस्तो बानी हुन्छ क्या कसैको।
होइन, कोही झगडा गर्ने, कोही उफ्रिने, कोही कराउने, अनेक टाइपको हुन्छ नि त।
कोही सुतेपछि सुतेको बाटैमा भने सुतेको सुते हेर्ने,
यो सुते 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 कतिलाई त ट्याक्सीमै दाइले राखेर राखै गर्नु पऱ्यो होला।
कोही त कोही भोमिट गरेर खत्तम पार्छन्, तनावले त
ट्याक्सीमा चढेर निदाएर लोकेसनै नभन्ने मान्छे चढ्दैन, कहाँ लगिदिनुहुन्छ नि?
चढ्छ नि, त्यस्तो नि पर्छ। त्यो के गर्नु, उठाएर भयो नि त्यसलाई पानी छम्केर पनि घर पुऱ्याइदिनु पर्यो।
हामीलाई चाहिँ छम्किनु पर्दैन।
गाडी यहाँ चढेपछि
Kathmandu Ring Road NH39.
लापरवाहीले छोडिदिन भएन।
त्यस्तो पनि भएन है। ल देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ जाँदैछौँ अब यहाँबाट। सो गाइज हामी चाहिँ आइपुग्यो डेस्टिनेसनमा। देख्न सक्नुहुन्छ न्यु इयरको माहौल यस्तो लागिरहेको छ यहाँनिर चाहिँ।
बाँकी टोलीहरूलाई पनि पत्ता गर्दैछौँ।
सो गाइज हामी चाहिँ फाइनली आइपुग्यौँ दरबारमार्ग। दरबारमार्गको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। न्यु इयर लागिरहेको छ यहाँ पुरै। अनि होइन पुरै झिलिमिली। पहिले चाहिँ रोडहरूमा पुरै बत्ती बालिएको हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ खासै। लागेको छैन त्यो, लागेन अरे। कहाँबाट जाने हामी? ल गाइस हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ आइसक्यौँ। गाडीले हान्दैलाई रोडमा हामी चाहिँ आइसक्यौँ। अब कता जान्छ भन्ने कुरो थाहा छैन। टोलीहरू देखेको त मैले यहाँ त कता हो। हेलो सबैजनालाई हेलो, नमस्कार नमस्कार। यतातिर टोली भेट्यो हाम्रो परिवारहरू चाहिँ यहाँनिर। Happy new year, happy new year Joy साहब। भाइ खै दाइलाई ह्याप्पी न्यु इयर भन्नु पर्दैन, दर्शन गर्नु पर्यो। ल बहिनी ह्याप्पी न्यु इयर भन्नु पर्यो खै। ल बहिनी पनि आइसक्नु भएको छ। यहाँ हाम्रो भान्जो के छ? हेलो, आँखा नदेखेर लगाएको हो चस्मा? हो अँ हो अरे। ल हाम्रो त टोलीहरू चाहिँ यतातिर छ, टोलीहरू चाहिँ यता छ। सो हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ सबैजना भाइ बहिनी बुहारीहरू बहिनीहरू सबैजना आउनु भएको रहेछ। ए हिरो देखेको छ, हिरोको भाइ हिरो देखेको छ। दरबारमार्ग आइसक्यौँ, धेरै रमाइलो छ। ज्वाइँ साहब बहिनी लिएर आउनु पर्दैन?
फाइनली आइपुग्यौँ। देख्न सक्नुहुन्छ हाम्रो भाइ, यतातिर बुहारी ज्वाइँ सबैजना चाहिँ एकदमै न्यु इयर मनाउनको लागि आइसक्नु भएको छ। नयाँ ओइ भाइ, नयाँ बुहारीलाई त हात समातेर हिँडाउने हो। हो हो भने अब नयाँ पहिलो वर्ष बिहे गरेको पहिलो वर्ष यसो हात समातेर हिँड्नु छैन हो। ए जाडो भएर चाहिँ हो। यहाँ ज्वाइँ हाम्रो त दिन गए बच्चाको हातमा पनि यसरी होइन। एकदम धेरै रमाइलो भइरहेछ। हामी चाहिँ दरबारमार्गमा छौँ, यहाँ चाहिँ अन्नपूर्ण होटेल पुग्नेछौँ। आज चाहिँ स्ट्रिट फुड चाहिँ अत्यन्तै धेरै रमाइलो छ। के छ ज्वाइँ? ए त नदेखिरहेको म त यता सँगसँगै त ठिक छ नि होइन? एकदम हामी यहाँनिर फोटो खिच्न लागेको छौँ सबैजना है बसेर। ल घाम छाया। यहाँ चाहिँ धमाधम फोटो खिच्ने कार्यक्रम भइरहेछ। भाइ बुहारी, यता बहिनी ज्वाइँ, यता भान्जो। हेलो गरिदिनु त, हेलो कहाँ त, हेलो my name is भन्नु त छिटो। के त कोही भनेको नाम? My name is Adarsh. Sound गर्ने भन्दा
My name is Adarsh.
हामी चाहिँ यहाँनिर रमाइरहेको छौँ। के भन्छ दरबारमार्गमा छौँ, एकदमै धेरै रमाइलो भइरहेछ। अब चाहिँ हामी फोटोसोटो खिच्छौँ। अब चाहिँ जाउँ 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 गाइजहरू, जाउँ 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 जाउँ। बुहारीहरू नि आउने। बुहारीलाई कति राम्रो देखेको आज, कति राम्रो देखेको। हाम्रो चाहिँ यहाँ फोटो गएर बसेर खाऊँ भनेको फोटो खिचेर पुगिरहेको छैन। यो छेउछाउ चाहिँ लाइटहरूले गर्दा चाहिँ हामी एकदमै धेरै फोटो खिचिरहेको छौँ। अब यहाँनिर चाहिँ एकदम
धेरै रमाइलो भइरहेको छ।
अब झन् नाच्ने हो है, नाच्ने हो, उफ्रिने हो, नाच्ने हो।
अब न्यु इयर हुनलाई कति टाइम बाँकी छ?
कति छ? 11 बज्न लाग्यो। ए त्यो भएर चाहिँ होइन। अब ए यता गएछ, यता छिरेको छन् साथीहरू। मोमो खानुले यता मोमो खानु।
एक प्लेट भ्याउँदै गर्नुपर्छ भनेर अगाडि
ए हाम्रो टोली यतै रहेछ, हाम्रो टोली धेरै छ। म खै त्यो मोमो खाउँ न मोमो।
कतिखेर आएर बसेकै
ल ल ल ल टोलीहरू चाहिँ के के खाने अरे खाँदैछन् है सबैले। अब चाहिँ अब हामी चाहिँ अलिकति पेट पूजा गरेर अब गएर नाच्ने हो। उता कन्सर्ट पनि भइरहेछ होइन त्यसमा बवाल रमाइलो भइरहेछ। वहीँ भित्रै गएर खाऊँ भनेको अब साथीहरू यता खाने भन्दैछन्।
मलाई देखाइरहनु भएको छ, अलि हाँसेको देखिरहेको आज।
होइन, सुमन नआए गमको परेको भन्ने छ है, त्यो बेला
राम्रो कमेन्ट आउँछ आज।
ओ गोरे भाइ चस्मा नलगाउ, साथी तल्किन्छ। यतातिर चाहिँ बुढाबुढी दुईजना लुसो लुकेर खाँदैछन्। यतातिर बुहारी हेरे हेरे, यतातिर भान्जा दिएको दिएकै, यतातिर दुईजना दिएको दिएकै, यतातिर नि यतातिर सकिसक्यो।
यतातिरै सकिसक्यो।
खाएर पनि फेरि मोमोको वेटिङमा छौँ सबैजना होइन त। सबैजना फेरि तिमीलाई के ह्याप्पी न्यु इयर।
हिजो खानु भएको
होइन, हिजो त साँच्चै भनेको म त घर म त खाएपछि फेरि हतपत सुत्न सक्दिनँ क्या होइन। फेरि सुत्यो भने सुतिहाल्यो, गफ गरेर बस्छ नि सुमनहरू गफ गरेर 1 घन्टा 2 घन्टा गफ गरेर बसेको 4 बजेको।
बिहान फोन गर्ने मलाई को तपाईँ कि सुमन? घरिघरि दाइ कस्तो लाग्छ, घरिघरि सुमन जस्तो लाग्छ।
के गरेको हो र गफ गरेको बेला?
फोन होइन, फोन आएको थियो मलाई, चिया पकाएर ल्याउन, चिया पकाएर ल्याऊ भने म त उहाँ बाहिर पसलमा थिएँ क्या।
ए म त होइन, म एकपट्टि सुतेपछि फेरि फर्किनै सक्दिनँ, नफर्की सुतिदिन्छु क्या। ल यहाँनिर चाहिँ फेरि मोमोको वेटिङमा छौँ।
फालेको मान्छे पिठो पिठो खाएर किमा फालेको।
आज म त बुहारीको लुक्स त अर्कै देख्छु त, के हो, के छ यहाँ राज?
को अझै खाने?
राज केही छ?
केटो। हामी चाहिँ यहाँनिर ससेज खान रेडी भएको छौँ। सुमन।
ससेज पनि चस हुन्छ र?
सस ल, ह्याप्पी न्यु इयर। ल। सो हामीले चाहिँ हल्का फुल्का के अरे के खानपिन गऱ्यौँ। यतातिर खानुपर्ने त्यो खाएमा अर्को दारू पानी हो, त्यो खान पाइएको छैन अहिलेसम्म। सुमन के छ विचार? खानु मन छ कि छैन? सुमन भाइ एकदम हँसिलो मान्छे है, तर तपाईँहरूले मात्रै त्यो के अरे के देखेको?
म क्यामेरामा अलिक सेन्टी हुन्छ कि।
सेन्टी हुन्छ होइन? औँसीको चन्द्रमा, आज औँसीको पूर्णे हो।
सबैजना चाहिँ पूर्णेको जुन जस्तो, सुमन भाइ चाहिँ औँसीको रात जस्तो भने जस्तो के थियो कि कमेन्ट है?
औँसीको रात भनेको कालो क्या?
कालो। सबैजना चाहिँ हाँस्दै हाँसेर परेर बस्छ।
हो, त्यो आएको थियो, तर एकदमै धेरै हँसिलो भाइ हो खासमा होइन, देख्न सक्नुहुन्छ। आइदियो त लु, तेरो दाँतको विद्या हुनुहुन्छ ल, हेर्नु त।
दाँत देखाउनु भने?
होइन, यस्तो दाँत लक्की हुन्छ अरे हौ, होइन? खतरा। चाहिँ यहाँनिर के भन्छ, न्यु इयर मनाउन आएको छौँ। यहाँनिर चाहिँ प्रत्येक वर्ष चाहिँ हामी यहाँ मोमो खाएर जान्छौँ। यहाँनिर
अब रेगुलर आउनु पर्यो।
दिदीले चाहिँ चिन्नुभयो हामी को अरे दिदी?
हजुर?
को अरे हामी?
हजुरहरू ट्विन्स कपल होइन त?
हजुर, हो, हो। ठ्याक्कै चिन्नुभयो। पहिले पनि आएको थियो, पहिले चाहिँ दुब्लो थियो होइन?
पहिला दुब्लो हुनुहुन्थ्यो, मैले चिनेन, पहिला नि यहाँ आएर खानु भएको थियो।
हजुर।
अनि आज चाहिँ कुरा गर्दै जाँदा हो कि हो कि जस्तो लाग्यो नि हजुरको उहाँ भाइ कि दाइ?
दाइ।
उहाँलाई सोधेपछि अनि बल्ल थाहा
हजुर, हो, ल, ल है त, हामी आउँछौँ, रमाइलो गर्छौँ। ल, ह्याप्पी न्यु इयर दिदी, ल, बाई। गाइज, हामी चाहिँ यहाँनिर के अरे, दरबारमार्ग आइपुगेको छौँ होइन। खाजासाजा हल्का फुल्का खायौँ, भोक लागेको भएर।
मेरो अनुहार अलिक हाँसी कस्तो आएछ क्या,
टुमा चाहिँ भएको थियौँ। अब चाहिँ हामी चाहिँ यहाँ फोटोसोटो खिचेर एकछिन नाच्ने कार्यक्रम छ।
Happy, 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 happy New Year.
हाम्रो चाहिँ यहाँनिर बहिनीहरू भेट भयो होइन, न्यु इयरको दिन दिव्या काव्य नभएको बेलामा होइन, सबैजना बहिनीहरू भेट्यो। हाम्रो
काइन्स र दियासलाई पनि। अनि एउटा सानो
सबैजना हाम्रो गुणहरूलाई चाहिँ हाम्रो युट्युब हेर्नुहुँदो रहेछ होइन। आज भेट्न पाएँ, एकदमै धेरै खुसी लाग्यो। है।
म त ठ्याक्कै यस्तो हेरेर तपाईँ हो कि होइन जस्तो लाग्यो, त्यति बेला देखेँ आएँ।
हामी चाहिँ फाइनल्ली होइन 9-10 बजीतिर गएको थियौँ। फाइनल्ली 3 बज्न लागेछ, आइपुगिहाल्यौँ होइन। धेरै पनि बस्नु हुँदैन, न्यु इयर हो भन्दैमा चाहिँ भनेर चाहिँ हामी तुफान आयौँ। ध्याइहरू निन्द्रा लाग्यो भन्दै हुनुहुन्छ। रमाइलो पनि ठिक ठिकै भयो, मान्छेहरूको क्राउड चाहिँ धेरै नै थियो। तर हामी चाहिँ ह्याप्पी न्यु इयर भन्यौँ, त्यसपछि चिसो हावा खायौँ, त्यसपछि भनक्क फर्केर आयौँ। अब हामी चाहिँ गुड नाइट भनेर चाहिँ सुत्छौँ, किन भन्दा अब चिसोमा धेरै बस्नु हुँदैन, त्यसपछि माथि पनि बिरामी छौँ।
चिसो बस्नुहुन्न, बजिसक्यो 3 बजे।
3 बजे, त्यही पनि त छिटै आइयो त, छिटै गएको थियो, 1-2 घन्टामा आइपुगिहाल्यो। सो अब चाहिँ हामी हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye guys.